सुरु हस्, यहाँलाई धन्यवाद। म गणेश प्रसाद खतिवडा, अहिले यो शिक्षा युवा तथा खेलकुद महाशाखा प्रमुखको रूपमा कार्यरत छु र विशेष गरेर यो नयाँ शैक्षिक सत्र सुरु भएको छ र अहिले नयाँ शैक्षिक सत्रको सुरुमा विद्यार्थीहरूले, अभिभावकहरूले नयाँ पाठ्यपुस्तकहरू खरिद गर्ने, त्यस्तै गरेर अन्य विद्यालय जाँदाखेरि प्रयोग गरिने ड्रेस, जुत्ता, जुराब, टाई लगायतका सामग्रीहरू खरिद गर्ने बेला आएको छ र यो विषयमा विगत वर्षहरूमा पनि विशेष गरेर विद्यालयहरूबाट यो सिण्डिकेट सिस्टम लागू भयो भनेर जनगुनासोहरू आउने गरेको थियो र यो वर्ष पनि त्यस्तो आउन सक्छ भन्ने कुरालाई मध्यनजर गरेर धरान उपमहानगरपालिकाले पहिले नै एकताली एउटा विशेष गरेर अलि बढी संस्थागत विद्यालयहरूको यो गुनासो आउने गरेको हुनाले संस्थागत विद्यालयहरू सबैलाई परिपत्र गरेको थियो। पछि आएर फेरि सामुदायिक विद्यालयहरूमा नि कहिलेकाहीँ यस्ता कुराहरू आउन सक्छन् भन्ने उद्देश्यले नगरपालिकाले एउटा सार्वजनिक सूचना नै जारी गर्यो र त्यसमा भनिएको थियो कि विद्यार्थीहरूले किन्ने पुस्तकदेखि लिएर जुन विद्यालयमा लगाउने ड्रेस, जुत्ता लगायतका सामग्रीहरूको स्पेसिफिकेसन विद्यालयहरूबाट लिने र अभिभावकले या विद्यार्थीले आफूले चाहेको पसलबाट किन्ने व्यवस्था गर्नुहोला, अन्यथा अनुगमन गर्ने क्रममा त्यो पाइए नगरेको पाइएमा र गुनासो आएको क्रम पाइ भेटिएमा चाहिँ कारवाही हुनेछ भन्ने कुरा हामीले सूचना जारी गरेका थियौँ। र मैले के हिजो या अस्तिको दिन मैले पनि सामाजिक सञ्जालमा यहाँहरूको अर्थबिटमै हो पढ्दै जाँदाखेरि एउटा विद्यालयको र एउटा चाहिँ पसलले यसो गरेको भन्ने कुरा मैले देखेको थिएँ र त्यसलाई हामीले त्यो बिचमा 2 दिन छुट्टी भयो र आज मैले अघि आउने बित्तिकै यो विषयलाई गम्भीरताका साथ लिएर यो के हो त वास्तविकता, यसको अनुगमन गर्नुपर्छ भनेर हाम्रो यहाँ फेरि बजार अनुगमन गर्ने छुट्टै युनिट छ। उपप्रमुखज्यूको संयोजकत्वमा बजार अनुगमन समिति छ। बजार अनुगमन हेर्नका लागि धरान उपमहानगरपालिकामा बजार अनुगमन शाखा छ र त्यहाँ एकजना शाखा अधिकृत कार्यरत हुनुहुन्छ। मैले बजार अनुगमन अधिकृत सरलाई फोन गरेर भनिसकेको छु, तपाईँले उपमेयरसँग समन्वय गरेर, उपप्रमुखज्यूसँग समन्वय गरेर यो विद्यालयका ड्रेसहरू किन्ने विषयमा चाहिँ आयो भनेर यसरी आएको छ बजारमा र यहाँहरूले ती सामाजिक सञ्जालमा नि देखिसक्नु भएको होला। ती आएका पसलहरूको नाम, ती ठाउँमा गएर वास्तविकता के भएको एकतालि अनुगमन गरिदिनु होला भनेर अनुरोध गरिसकेको छु र हामी शिक्षा महाशाखाको तर्फबाट पनि वास्तविकता के रहेछ भन्ने कुरा बुझ्छौँ र अहिले कुन विद्यालय भन्नेसम्म पनि मैले यहाँनिर हेर्दै जाँदाखेरि पाएको छु। ती विद्यालयहरूसँग पनि हामी फेरि त्यसको बारेमा स्पष्टीकरण बुझ्नेछौँ, हामी सोध्नेछौँ, तपाईँहरूले यसो गर्नुभयो भन्ने आएको छ, यो नगरपालिकाको निर्देशन विपरीतको काम गर्दै हुनुहुन्छ, के भएको हो भनेर हामी बुझ्नेछौँ र यदि त्यसो भएको हो भने त्यसलाई हामी चाहिँ तुरुन्तै रोक्नपट्टि पहल गर्नेछौँ। यति कुरा मात्रै मैले यहाँ समक्ष राखेँ र यहाँले जुन कुरा उठाइदिनु भयो यसको लागि यहाँहरूको अर्थबिट योलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।